स्वागत छ पोडकास्ट विथ डाक्टर किरणको नयाँ अङ्कमा।
नमस्ते।
हामीसँग हुनुहुन्छ डाक्टर उमाकान्त तिवारी, जो हुम्ला जिल्लाको जिल्ला अस्पतालमा मेसुको रूपमा कार्यरत हुनुहुन्छ र नेपाल सरकारको लोकसेवा आयोग मार्फत 9 तह भए पनि 8औं तहमा लोकसेवा पास गरेर कार्यरत हुनुहुन्छ, जुन नेपालको विडम्बना पनि भन्नुपर्छ, 9 तहको चिकित्सकलाई 8औं तहमा लिनु। स्वागत छ दाइ हजुरलाई पोडकास्टको नयाँ सत्रमा। कस्तो सल्लाह छ दिनचर्या?
धन्यवाद। ठिकै छ, अब यस्तै हाम्रो जिन्दगी यही त हो नि, बिरामी हेऱ्यो बस्यो, कहिलेकाहीँ यता ट्रेनिङ दिन गयो, ट्रेनिङ लिन गयो, यसरी नै चलिरहेको।
सुरुमा अब धेरै कुराहरू पनि छन्, अन्य कुराहरू पनि हामी जसरी पनि गर्न सक्छौँ, तर तपाईँको स्वास्थ्य सेवामा लामो समय अनुभव 14-15 वर्ष नै भइसक्यो होला, त्यो अनुभवहरूलाई छोटकरीमा भन्नुपर्दा कसरी व्यक्त गर्नुहुन्छ?
अब यसलाई यसरी लिनुपर्छ, यो मेरो करियरको 14-15 वर्ष केही राम्रा घटना पनि भए, केही स्ट्रगलिङ पनि भए र हामीले ती घटनाक्रमलाई देशअनुसार भेष कपाल अनुसार केस भन्छ कि, त्यही भएर हाम्रो देशको यो सिस्टम अनुसार, यो विकासोन्मुख देश, हाम्रो कमजोर सिस्टम, हाम्रो सोचाइ, हाम्रो प्रणाली अनुसार चाहिँ यो 14-15 वर्ष मिश्रित रूपले बित्यो, जुन अहिले पनि बितिरहेछ।
र अहिले चाहिँ हुम्लामा कार्यरत हुनुहुन्छ, कस्तो छ समग्र हुम्लाको स्वास्थ्य अवस्था? नेपालको 70वटा जिल्लाहरूमध्ये सबैभन्दा विकट जिल्लाहरूको पनि जिल्ला अस्पतालमा काम गर्नुहुन्छ। सायद भर्खर भर्खर नै होला हुम्लाको सिमीकोटमा सडक सञ्जालमा जोडिएको पनि धेरै भएको छैन। कस्तो छ त्यहाँको अनुभव?
अब हेर, झन्डै झन्डै म हुम्ला गएको अहिले 10 महिना पुरा भयो र मलाई जहाँसम्म लाग्छ हुम्ला जिल्ला चाहिँ ले नेपालको होल हेल्थ सिस्टमको रिफ्लेक्सन दिन्छ जस्तो मलाई लाग्छ। र हामीले काठमाडौँमा, सुर्खेतमा अथवा नेपालगञ्जमा बसेर हेल्थ पोलिसी बनाउँदै गर्दा, ठुल्ठुला गफ गर्दै गर्दा रियलमा भन्ने हो भने एसडिजीले चाहिँ आधारभूत आवश्यकता, आधारभूत स्वास्थ्य सेवालाई चाहिँ नि स्ट्रेन्थेनिङ नगर्ने बेलासम्म त्यो देशको हेल्थ सिस्टम अगाडि बढ्न सक्दैन र त्यो गुणस्तरीय हुन सक्दैन भन्छ। र आधारभूत स्वास्थ्य सेवा अहिलेको मितिमा पनि हुम्लामा भन्ने हो भने सदरमुकाममा एक लेभलको छ, जसलाई सिमकोट भन्छ, र त्यो जिल्लामा 7वटा पालिका छन् र 7वटा पालिकामा हेर्ने हो भने तथापि यो आर्थिक वर्ष 81-82 हुम्ला स्वास्थ्य सेवा कार्यालय कर्णालीमै उत्कृष्ट जिल्ला हुँदै गर्दा भन्ने हो भने हरेक इन्डिकेटर वाइज स्थिति चाहिँ दयनीय छ। र त्यो स्थिति दयनीय जुन आमा सुरक्षा कार्यक्रमै भन्नुहोस् अथवा इम्युनाइजेसनै भन्नुहोस् अथवा सिबिआइएमएनसिआई भन्नुहोस् अथवा न्युट्रिसन भन्नुहोस् अथवा त्यति मात्रै होइन, एउटा पब्लिक हेल्थका जेनरल पब्लिक अवेरनेस भन्नुहोस्, त्यो हेर्ने हो भने साँच्चै सिस्टमका लागि कुरा गर्ने हो भने निद्रा लाग्दैन हेर्नुहोस्। त्यही भएर सायद तपाईँको फोकासमा होल हुम्ला जिल्लाको बखान त गर्न नसकिएला, तथापि अहिलेको अवस्थालाई हेर्ने हो भने हामी दुनियाँसँग तुलना गर्ने हो भने अझै पनि हाम्रो हेल्थ सिस्टम र 18औँ शताब्दीमै चलिरहेको छ। र त्यो जुन रियल विडम्बना चाहिँ त्यहाँ काम गर्ने स्वास्थ्यकर्मी, त्यहाँका जनता र कि माथि उपरवालालाई थाहा छ, अरूलाई चाहिँ यो फिलिङ चाहिँ हुँदैन।
कसरी फिल गराउने त्यही कुरालाई? काठमाडौँमा बस्नेहरूलाई, सहरी क्षेत्रमा बस्नेहरूलाई चाहिँ देश चाहिँ त्यो सहर मात्रै हो जस्तो लाग्छ, हुम्ला चाहिँ देश होइन जस्तो लाग्छ।
अब यसरी भन्ने हो भने
कहिलेकाहीँ सीमाको विवाद हुँदाखेरि लिम्पियाधुरा कालापानी भनेर राजनीतिक एजेन्डाहरू बन्छन्, होइन, राष्ट्रियताका कुराहरू गुन्जन्छन्, तर त्यहाँ बस्ने जनताहरूलाई जुन सेवा सुविधा राज्यले दिनुपर्ने हो त्यो चाहिँ दिन नसक्दै गर्दा कसरी हामीले यो देशवासीहरूलाई चाहिँ अनुभूति गराउने त?
अब यो सही कुरा गर्नुभयो, सायद प्लेनबाट त्यहाँ ल्यान्ड भइसकेपछि यो दुनियैँ फरक छ जस्तो अनुभव हुन्छ। र त्यति मात्रै होइन, कुरा गरिहाल्नुभयो, त्यो ठाउँका लागि सिस्टमका लागि स्ट्रगल गर्दै गर्दा आज आफै बिरामी भएर सुर्खेत झर्नुपर्ने, म सुर्खेत झरेको पनि केही दिन भएको छ, आफै बिरामी भएर भनेपछि त्यो ठाउँमा आफू बिरामी भएपछि आफूलाई रेस्क्यु गर्ने पनि मान्छे छैन हजुर। भनेपछि त्यहाँ काम गर्ने स्वास्थ्यकर्मी नै अन्तिम विकल्प हो त्यहाँका जनताका लागि। जस्तो कुरा आउँछ, अस्ति रिसेन्टली हुम्लामा रातिको 1 बजे गठ्याङ्ग्रिदो जाडो -8मा एउटा आमाले रोडमै डेलिभरी भइन् भन्ने घटना सुन्नुभएकै होला। त्यति मात्रै होइन, त्यहाँका बालबच्चाहरू समयमा न्युट्रिसनको एवारनेस किन्नुहोस्, पोषणयुक्त खानेकुरा किन्नुहोस्, त्यो नपाएर कुपोषित भएको अवस्था पनि देख्नुभएकै छ, सुन्नुभएकै होला। त्यति मात्रै होइन, रिसेन्टली आउँछ हुम्लामा सामान्य अस्थायी साधनहरू कन्ट्रासेप्टिभहरूको अभाव भयो भनेर पत्र पत्रिकाले लेखेको अवस्था छ। तथापि यसमा चाहिँ मिश्रित कुराहरू, जस्तो हामीले हाम्रो लेभलबाट आफ्नो व्यक्तिगत तर्फबाट एउटा स्वास्थ्य सेवा कार्यालयको तर्फबाट गर्ने गरिरहेको छ। हेर्नुहोस्, अब यो हेर्ने हो भने हाम्रो सिस्टम भने धेरै कमजोर छ। हाम्रो सिस्टममा व्यक्ति पावरफुल भए सिस्टम कमजोर भयो। व्यक्ति पावरफुल छन्, केही व्यक्तिहरू पावरफुल छन्, कसैको कार्यकालमा स्वास्थ्य संस्था धेरै राम्रो पनि हुनसक्छ, कसैको कार्यकालमा खस्किन पनि सक्छ, तर प्रणाली स्ट्रङ भएको भए त्यो कुर्सीमा जो भए पनि सिस्टम राम्रो हुन्थ्यो, स्वास्थ्यकर्मीले पनि सुख पाउँथे, जनताले पनि सुख पाउँथे र जनताले म यो देशमा छु भन्ने चाहिँ फिल हुन्थ्यो। तथापि नेपाली जनता बिचरा गाउँघरमा बस्ने सोझा साझा छन्, तथापि उनको आवाज अब बिस्तारै बुलन्द हुँदैछ र पुरानो अवस्था जस्तो पक्कै पनि छैन। उनीहरूको चेतना स्तर चाहिँ बढ्दो क्रममा छ।
कर्णालीमा सुगम सुगम ठाउँमा त डाक्टर अझै पनि जान चाहनुहुन्छ, तर दुर्गम दुर्गम ठाउँहरूमा चाहिँ केही समय बिताउने, त्यसपछि चाहिँ फेरि फर्किहाल्ने। एउटा स्थायित्व जुन किसिमको कर्णालीमा चिकित्सकहरूलाई दिनुपर्ने त्यो राज्यले पनि दिन नसकेको अवस्था र चिकित्सकहरूलाई पनि त्यहाँ बसाल्न सक्ने वातावरण नभएको अवस्था चाहिँ सिर्जना भएको देखिन्छ। के के भयो भने चाहिँ चिकित्सक अथवा डाक्टर उमाकान्त तिवारी जस्ता विशेषज्ञ डाक्टर साहबहरू हामीले हुम्लामा टेकाउन सक्छौँ, डोल्पामा टेकाउन सक्छौँ र के कारणले गर्दाखेरि रोकिया छ, अब राज्यले चाहिँ के कस्तो नीति लिनुपर्छ जस्तो लाग्छ?
अब हेर्नुहोस्, यो कुरा उठाइहाल्नुभयो, सायद आजको मितिमा पनि ग्लोबले मानेको भनेको डाक्टरी प्रोफेसन चाहिँ एक नम्बरै मानेको छ। त्यो सायद मेहनत पनि लाग्ने होला, पैसाको पनि इन्भेस्ट हुने होला। आफ्नो घर परिवार, एउटा डाक्टरले एउटा आफ्नो परिवार बिर्सेर, आफ्नो बिहे गर्ने समय बिर्सेर, बच्चा पाउने समय बिर्सेर अध्ययन गरेको हुन्छ 35-40 वर्षसम्म। तथापि त्यो हुँदै गर्दा हामीलाई पोलिसी लेभलमा चलाउने चाहिँ को हुन्छ भने सुब्बा खरदार अधिकृतहरू हुन्छ र उनीहरूलाई रियल पीडा के हो, रियल सिस्टम के हो, रियल ब्रेन के हो चिनेको हुँदैन। तपाईँहरू कुरै गर्नुहुन्छ भने कर्णाली प्रदेशमा यी पोलिसी बनाउनेहरूले कस्ता बनाए, स्वास्थ्य मन्त्रालय छैन। एउटा कुरा बुझ्नुहोस्, खर्च कटौतीका नाममा देशको हरेक दिन पब्लिकसँग इन्भल्भ हुने पेसा भनेको स्वास्थ्य हो। स्वास्थ्य मन्त्रालय जतिसुकै देश कमजोर भयो भने स्वास्थ्य मन्त्रालय छुट्टै चाहिँ चाहिन्छ प्रदेशमा। तर त्यो बेला पोलिसी बनाउनेहरूले सामाजिक विकास मन्त्रालय बनाइदिए कर्णालीमा, पहिलो कुरा। दोस्रो कुरा, स्वास्थ्यको लिड गर्ने चाहिँ जस्तो अहिले सङ्घीय मन्त्रालयमा स्वास्थ्य सचिव दुईटा छ, एउटा प्रशासनको सचिव भनेर राखिएको छ, एउटा टेक्निकल सचिव भनेर राखिएको छ। तर कर्णालीमा त्यो अवस्था छैन। जसको रिफ्लेक्सन स्वरूप हुम्लाको लिमी पालिकामा, हुम्लाको लिमीको हेल्थ पोस्टमा के सिस्टम चाहिने, त्यहाँको हेल्थ कर्मीलाई के चाहिने, हुम्लामा कस्तो खालको डाक्टर चाहिन्छ, कस्तो खालको मेन पावर चाहिन्छ, त्यो त मन्त्रालयले निर्देशनालयले तय गर्ने कुरा हो नि। हो, ऊ बेला ओएनएम गर्दाखेरि यिनीहरू सुतेर बसे र कसैलाई देशको र सिस्टमको चिन्ता भएन, आफ्नो कुर्सीको चिन्ता भयो, जसले गर्दा अहिले डाक्टरहरू एमबिबिएस डाक्टर उत्पादन हुन्छन्, उनीहरूलाई कहिले भत्ता दिँदैन स्थानीय भनिदिन्छ। तपाईँको हुम्ला जस्तो ठाउँमा 1-1.5 लाखमा कन्सल्टेन्ट पुग्छ, पुग्दैन नि, मेडिकल अफिसर पुग्दैन, उसलाई नै त्यति चाहिन्छ मिनिमम। भनेपछि अहिलेको अवस्था यो हुनको रिजल्ट भनेको एक हाम्रो कर्णालीको ओएनएमै राम्रो भएन, होल सिस्टमको ओएनएमै राम्रो भएन। अर्को महत्त्वपूर्ण कुरा, डाक्टरलाई सधैँ ब्लेमिङ गरियो, इन्करेज गरियो। साँझको 4 बजेपछि अरू कर्मचारीहरू फोन स्विच अफ गरेर सुत्न मिल्छ, तर डाक्टरको 24 घन्टा फोन अन गर्नुपर्छ भनेको 24 घन्टा हो, he or she should be in duty. तर यो हाम्रो सिस्टमले बुझेन। तर त्यति मात्रै होइन, हामीमा त चोखो पैसा कमाइ मेहनतको दायाँ बायाँबाट त आउँदैन नि त, हो यो पनि सिस्टमले बुझिदिएन। त्यति मात्रै होइन, अहिले त डरलाग्दो अवस्था कर्णालीमा के छ भने सायद यो विस्फोट पनि हुनसक्छ। बिना काममा यो पब्लिक हेल्थ, आयुर्वेद र एलोप्याथिक लडाउने र लड्ने अवस्था भएको छ, जसले गर्दा हेल्थ सिस्टम मलाई जहाँसम्म लाग्छ यही हिसाबले जाने हो भने कर्णालीको हेल्थ सिस्टममा चाहिँ विद्रोह मात्रै होइन, विपत्ति आउँछ, हेल्थ सिस्टमको विपत्ति आउँछ जस्तो मलाई लाग्छ, जुन आइ पनि सकेको छ। यति मात्रै हो, मिडियाहरूले कभर मात्रै नगरिदिएका हुन्, गाउँ गाउँमा गएर रियल एसेस गर्ने हो भने स्थिति दयनीय छ। न औषधि खरिद टाइममा छ, न स्वास्थ्य कर्मीहरू भेटिन्छ, न डाक्टर भेटिन्छ। किन डाक्टरहरूलाई स्वास्थ्यमा त्यहाँ बस्ने वातावरण छैन। त्यही भएर मलाई के लाग्छ भने अहिलेको यो सिनारीयोमा हुम्ला, डोल्पा, मुगु जस्ता दुर्गम जिल्लाहरूमा डाक्टर टिकाउने हो भने पक्कै पनि राज्यले, जस्तो पाकिस्तानमा पनि सुरुमा समस्या थियो, पछि सिस्टम सुधार भयो, अहिले डाक्टरहरूलाई राम्रो छ। जबसम्म जतिसुकै अरू प्रोफेसनका साथीहरू होस्, कसैले रिस मानेर हुनेवाला होइन। यो के हो भने स्वास्थ्य लिभिङ बडीसँग खेल्ने मेन पावरलाई जबसम्म यो मुलुकमा प्रायोरिटी हुँदैन, तबसम्म यो सतीले सरापेको देश भन्ने जस्तै अल्टिमेट भिक्टिम त ती गरिबहरू हुन्छन्, तर सहरमा बस्ने यी पापीहरूले त जसरी पनि पैसा कमाएछन्, उनीहरू काठमाडौँ उपचार गर्लान्, काठमाडौँ सकेन दिल्ली जालान्, दिल्ली सकेन अमेरिका जालान्, तर यी पापीको कुकर्मले गर्दा अल्टिमेटली ती गरिब जनताहरूले समस्या पाउँछन् र त्यसको भिक्टिम हामी डाक्टर पनि हुनुपर्छ र भइरहेको पनि अवस्था हो कर्णालीमा, यो क्लियर छ।
अनि मुख्य रूपमा एउटा पोलिसी वाइज रूपमा डाक्टर बस्ने वातावरण बनाउनुपर्छ भन्ने कुरा आयो। अर्को चाहिँ ओएनएम सर्वेको कुरा आयो र कस्तो अवस्था निर्माण गरिएको छ भने देशलाई नै करारबाट चलाइएको अवस्थामा पनि करारका डाक्टरहरू पठाउने, त्यसपछि केही समयसम्म डाक्टर भरिन्छन्, फेरि नयाँ जान्छन्, नयाँ आउँछन्, त्यसरी नै चलिरहेछ। खासमा कतिपय स्थानीय तहहरूमा जति पालिका अस्पतालहरू छन् उनीहरूले पनि पालिकाको मेन्टालिटी भनेको छाप चलाएर कमाउने, खासमै गुणस्तरीय सेवा दिने भन्ने मेन्टालिटी खासै देखिँदैन। जसरी तपाईँले अर्को कुरा पनि औँल्याउनु भयो, स्वास्थ्य मन्त्रालय स्वास्थ्य जस्तो दैनिक डे टु डे कन्ट्याक्टमा भइरहनेमा पनि त्यसलाई प्राथमिकता दिएन, त्यसबाट मेन्टालिटी बुझ्न सकिन्छ। एक नम्बरमा पोलिसी वाइज के के कुरा गर्नुपर्छ भनेर भन्नुहुन्छ हजुर?
अब यो पोलिसी भनेको कस्तो हो भने यसमा सुधार गर्ने एउटा कुरा के भन्छ भने बरु तपाईँ करोड अरबमा भ्रष्टाचार गर्नुहोस्, देश र सिस्टमलाई त्यति असर पर्दैन कि, तर जब पोलिसी करप्सन हुन्छ त्यहाँ चाहिँ देश स्थायी रूपले पछाडि पर्छ। फर इक्जाम्पल स्वास्थ्यको पोलिसीमा फर इक्जाम्पल हामीले स्वास्थ्य मन्त्रालय नै अब छुट्टै बनाउनुपर्छ, पोलिसीमा निर्णय गर्नै पर्छ, स्वास्थ्य सचिव हुनुपर्छ। त्यति मात्रै होइन, हामीले जुन जिल्ला र अड्डाका जिम्मेवारी दिन्छौँ त्यो भनेको पार्टीको भर्ती केन्द्र बनाउने होइन, एउटा क्वालिफाइड हाकिम कहाँलाई को आवश्यक। त्यति मात्रै होइन, हाम्रा अनेक नेपाल सरकारका प्रोग्रामहरू चल्छन्, त्यो प्रोग्राममा बिकाउ पाराले प्रोग्राम इम्प्लिमेन्ट गर्ने, पोलिसीमै हुम्लामा इम्प्लिमेन्ट हुने प्रोग्राम सुर्खेतमा नहुन सक्छ, सुर्खेतमा इम्प्लिमेन्ट गर्नुपर्ने कार्यक्रम काठमाडौँमा नहुन सक्छ। हो, यो त्यति मात्रै होइन, जुन हाम्रा बजेटहरू छन् पोलिसी लेभलमा हामीले चेन्ज ल्याउनु अर्को महत्त्वपूर्ण भने बजेट अहिले पो घट्या हो त, ती G2G का बजेटहरू भन्नुहोस्, हरेक एनजिओ आइएनजिओका ती बजेटहरू भन्नु, ती बिकाउ बजेटहरू जहाँ कमिसन पाइन्छ, जहाँ सजिलो हुन्छ त्यहीँ इम्प्लिमेन्ट गर्ने, जसलाई जे फाइदा छ त्यो स्वास्थ्य सेवा विभाग काठमाडौँबाट स्वास्थ्य मन्त्रालय काठमाडौँबाट इम्प्लिमेन्ट गराएर यहाँ ल्याउने जुन कार्यक्रमको आवश्यकै छैन। तपाईँलाई म एउटा कुरा भनिदिउँ, कर्णाली प्रदेशमा होइन नेपालमै पेन प्लस कार्यक्रमको कामै छैन, तर यो देश केही लिमिटेड मान्छेहरूले लुटे, गरिब जनताको माथि लुट अलरेडी पेन कार्यक्रम छँदैछ, package of essential non communicable छँदैछ, तर आफ्नो पर्सनल स्वार्थका कारण स्वास्थ्य सेवा विभाग इपिडेमियोलोजी एनसिडी शाखाबाट चाहिने पेन प्लस कार्यक्रमलाई यो जुन पेन प्लस कर्णालीमा इम्प्लिमेन्ट गर्ने भनियो र अहिले पेन प्लसमा तपाईँ भन्नुहुन्छ भने जम्मै 7.5 लाख छ हरेक जिल्लामा, त्यो पेन प्लस 7.5 लाखमा चलाउन सकिन्छ, त्यो एक त आवश्यकै थिएन। भनेपछि पोलिसी लेभलमा यो करप्सन, पोलिसी करप्सन गराउँछ र यो करप्सन रोक्नलाई पनि फिलहाललाई स्वास्थ्य महाशाखा छ कर्णाली प्रदेशको सामाजिक मन्त्रालय, सामाजिक मन्त्रालयको स्वास्थ्य महाशाखा र चिकित्सा शाखा चाहिँ एक्टिभ भएर आफ्नो अधिकार के हो, पब्लिकका लागि के हो, कमसेकम साँझ निद्रा लाग्ने काम चाहिँ गर्नुपर्छ। र यो पोलिसीमा यही चिजहरू नमिलेकै कारण अब हिजो सुन्नुभयो कि जुम्लामा चाहिँ नि 4-5 घन्टा हिँडाल्दै गर्दा हिउँमा आमाको डेलिभरी भयो। तपाईँ भन्नुहुन्छ त्यहीँ नेपाल सरकारले करोडौँ अरबौँ खर्च गरेर कास कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाएको छ। एक जिल्लामा सेवा दिन नसक्ने कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले देशलाई सेवा दिन्छ। तर यो भन्दै गर्दा हामी कहाँ चुक्यौँ भन्दा त्यही सिस्टममा चुक्यौँ, त्यही पोलिसीमा चुक्यौँ। हामीले नियुक्तिहरू भर्ती केन्द्र बनायौँ, त्यति मात्रै होइन कार्यालय सहयोगीदेखि भिसीसम्म भर्ती केन्द्र बनायौँ, तर क्वालिफाइड मान्छे जुन जहाँको होस् क्वालिफाइड मान्छे राख्नुपर्छ, त्यो हाम्रो खपडीमा कहिल्यै आएन। अमेरिका यत्तिकै अमेरिका भए होइन नि हजुर, विश्वको ब्रेन गएर भएको, तर हाम्रोमा चाहिँ आफ्नो आफ्नो झोले भए नि आफ्नो, त्यो सिस्टमले गर्दा, त्यो पोलिसीले गर्दा यो समस्या आइलाग्यो। त्यही भएर जबसम्म हामी पोलिसीमा चेन्ज ल्याउँदैनौँ तबसम्म यो तल जिल्लामा, प्रदेश अस्पतालमा अथवा हेल्थ पोस्टमा राम्रो गर भनेर हुनेवाला केही पनि छैन।
एउटा चिकित्सक भइसकेपछि उसको उमेर लगभग 25-26 भइसकेको हुन्छ, विशेषज्ञ बन्दै गर्दा 33-34 भइसकेको हुन्छ, बिहे पनि भइसकेका हुन्छ, बच्चा बच्ची पनि भइसकेका हुन्छन्। अब कर्णालीमा टिकाउनलाई उनीहरूको परिवार नै बस्न सक्ने एउटा वातावरण बनाउनु पऱ्यो र बच्चा बच्ची पनि हुर्काउनु पर्ने हुन्छ। त्यो किसिमको स्कुलहरूको शिक्षा दीक्षाको पनि निर्माण गर्नु पऱ्यो।
त्यो किसिमको अवस्था सिर्जना गर्नलाई पे पनि अभियसली राम्रो हुनु नै पर्छ। पे बिना कोही पनि कर्णाली जान सक्नेवाला छैन। राज्यको मेन्टालिटी के हो भने एक दुईजना चिकित्सक पठाउने, त्यसपछि चाहिँ डाक्टर पठाएछौँ भन्ने र चुनावी एजेन्डा मात्रै भयो। र अर्को कुरा, एउटा दक्ष चिकित्सक अथवा जिपी पठायो, सर्जन पठायो, एनेस्थेसिया पठायो र गाइनी पठायो भने त्यही किसिमको सेटअप पनि त्यहाँ हुनुपर्छ। र त्यो सेटअप पनि राज्यले निर्माण नगरिदिँदै गर्दाखेरि आफूसँग भएको क्षमताहरू चाहिँ खिँदै जाने अवस्थाले पनि चिकित्सकहरू जान नमान्नु भएको अवस्था छ। यो कुराहरूलाई चाहिँ तपाईँ डाक्टर उमाकान्त तिवारी अहिले पो लोकसेवाको एक वर्ष करार दुर्गमा बिताउनु भएको हुनाले, पढ्ने भएको हुनाले हुम्लामा टिक्न सक्ने अवस्था छ। त्यसपछि किन टिक्न नसक्ने? के भयो भने डाक्टर उमाकान्त तिवारी जस्ता व्यक्तिहरू, विशेषज्ञ चिकित्सकहरू हुम्लामा पनि टिक्नुहुन्छ, डोल्पामा पनि टिक्नुहुन्छ र जाजरकोट, रुकुम, रोल्पामा टिक्न सक्ने वातावरण बन्छ।
यो राम्रो कुरा उठाउनुभयो, किनभने हामी डाक्टर पनि मान्छे हौँ, हाम्रा पनि परिवार होला। त्यही भएर कुनै पनि डाक्टर एज ए समग्रमा त्यो ठाउँमा अथवा कुनै पनि जिल्लामा होस् कहीँ टिक्नलाई पहिलो कुरा उसलाई बस्ने सामाजिक सुरक्षा हुनुपर्छ, अर्को स्वतन्त्र रूपले काम गर्न सक्ने हुनुपर्छ, अर्को फाइनेन्सियली, अघि पनि कुरा उठाउनुभयो, फाइनेन्सियली कर्णाली प्रदेश सरकारले अहिलेसम्म जुन डाक्टरलाई सुविधा दिन त्यो पुग्दै पुग्दैन त्यो ठाउँ अनुसार, फाइनेन्सियल सपोर्ट हुनु। अनि पोलिटिकल इन्फ्लुएन्स, जुनसुकै पार्टी होस् पोलिटिकल इन्फ्लुएन्समा डाक्टरलाई चाहिँ राख्नु हुँदैन। अनि अर्को महत्त्वपूर्ण कुरा, इलिगल काम डाक्टरबाट गराउनु, कहिले के चिठी बना भनेको छ, कहिले के रिकमेन्डेसन गर भनेको छ। हो, जबसम्म यो त्यति मात्रै होइन, उसको स्वास्थ्य सुरक्षा पनि त्यो ठाउँमा गर्नुपर्छ। जबसम्म आफू स्वस्थ छैन भने हामीले बिरामीलाई कसरी उपचार गर्न सक्छौँ? तर गभर्मेन्टले के भन्छ, लाग्दै रहो, मर्ने बेलासम्म लाग्दै रहो। हाम्रो पनि त जिन्दगी छ। पहिला मैले अहिले पनि रिक्वेस्ट गर्न चाहन्छु सम्पूर्ण डाक्टर साहबहरूलाई, हुन त त्यो मैले अहिलेसम्म आफूले गर्न सकिनँ, तर पहिला आफू स्वस्थ हुनुपर्छ। आफू स्वस्थ भइसकेपछि बल्ल बिरामी दोस्रो प्रायोरिटी हो, पहिला आफू अनि बिरामी। यो नगर्ने बेलासम्म र सरकारले यो प्रत्याभूति नदिने बेलासम्म तपाईँले भने जस्तो कहिलेकाहीँ केही दुर्गम पुरा गर्न अथवा आफ्नो बन्ड पुरा गर्न अथवा कहिलेकाहीँ पेलिएर बस्ने, पछि निस्किने, यो समय चक्र चलिरहेछ। र यसमा हामी जबसम्म सिस्टम स्ट्रङ हुँदैन तबसम्म यो समस्या भइरहन्छ, हजुर, न्युज आइरहन्छ।
अर्को कुरा जोड्दै गर्दा राज्यको मेन्टालिटी र कर्णालीको राजनीतिक कर्मीको मेन्टालिटी पनि कस्तो देखिन्छ भन्दा जति सेवा सुविधाहरू छन् बजार केन्द्रित भयो। के राज्यले एउटा कर्णालीको भूभागमा बस्ने एउटा गरिबको मूल्य चाहिँ अलिक कम छ एउटा सहरमा बस्ने व्यक्तिको भन्दा भन्ने सोचेको हो? किनकि लगानी गर्दै गर्दाखेरि सहरमा नै बजेट खनिने र खासमा कुनै पनि नागरिकको जिम्मेवारी लिँदै गर्दाखेरि सरकारको मेन्टालिटी कस्तो हुनुपर्छ भन्दा घाटामा भए पनि कर्णालीमा दक्ष जनशक्ति पठाउनुपर्छ, त्यहाँ स्वास्थ्य संस्थाहरू निर्माण गर्नुपर्छ र विद्यालयहरू निर्माण गर्नुपर्छ भन्ने डेमोक्रेटिक भ्यालुलाई चाहिँ हामी अवलम्बन गर्छौँ। तर त्यस्तो त यथार्थमा देखिँदैन।
अब यो यस्तो छ हेर्नुहोस्, यो सबै बिगारेको यो कर्मचारी तन्त्र र पोलिटिक्सले हो। हामीले नेताहरूलाई सधैँ गाली गर्छौँ, सधैँ उ गर्छौँ, एक नम्बर बिगारेको कर्मचारी तन्त्रले, स्थायी सरकारले हो, हामीले हो। किन भन्दा तपाईँ जानुहोस् सरुवा बढुवामा तपाईँले अलिकति पैसा मिलाइदिनु भयो भने उसले राम्रो ठाउँमा हालिदिन्छ। त्यति मात्रै होइन, अब त बजेट खरिद बिक्री पनि हुन थाले अवस्था। त्यही भएर मलाई जहाँसम्म लाग्छ, जस्तो फर इक्जाम्पल अहिलेको सामाजिक विकास मन्त्रालय हेर्नुहुन्छ भने अहिलेको यस्तो यङ लिडरसिप भने श्रीमान सचिवज्यू कति एक्टिभ हुनुहुन्छ, अब उहाँमाथि नै जाइ लाग्छ, ढोलकराज ढकाल हुनुहुन्छ, त्यति एक्सपर्ट मान्छे। त्यति मात्रै होइन, अहिले सामाजिक विकास मन्त्रीजी हुनुहुन्छ, उहाँहरूलाई चारैतिरबाट घेरिएको छ। हो, यसरी पोलिटिकल इन्फ्लुएन्समा नपरेर रियल जेन्युन काम गर्ने मान्छेलाई मात्रै सपोर्ट गर्ने यो सिस्टम माथिदेखि तलसम्म हुँदो हो त पक्कै पनि हामी अगाडि बढ्न सक्छौँ। तर हरेक स्टेपमा पोलिटिकल इन्फ्लुएन्स हेर्नुहोस्, मेरो पार्टी तेरो पार्टी, मेरो नातेदार हलानो नातेदार, मेरो गर्लफ्रेन्ड हलानो गर्लफ्रेन्ड, हाम्रो हेल्थ सिस्टम बिग्रेको यसरी नै हो। र मलाई जहाँसम्म लाग्छ विशिष्टीकृत सेवा भने जस्तै स्वास्थ्यलाई जुन यो व्यवहारमा इम्प्लिमेन्ट गरिँदैन तबसम्म हामी उपगति लाग्दैनौँ। र मैले अहिले पनि भने हाम्रो मलाई के लाग्छ भने स्वास्थ्यमा चाहिँ प्रशासन र इन्ट्री हान्न दिनु हुँदैन। हामीले लोकसेवा खोल्दा पनि स्वास्थ्य प्रशासन भनेर खोलौँ न, यो कन्सेप्टले भने मतलब यी टिप्पणी सिप्पणी उठाउने उ गर्ने पनि पब्लिक हेल्थ पढेका अथवा डाक्टर कसैलाई त्यहाँ जान मन लाग्यो भने हामी 3 महिना स्टाफ 3 महिना यत्रो पढ्ने मान्छेले ती प्रशासनका किताब पढ्न सक्दैनौँ, कसैलाई स्वास्थ्य प्रशासनमा जाने मन लाग्न सक्छ।
Obviously.
हो, यसरी मलाई के लाग्छ भने एक नम्बर बिग्रेको स्वास्थ्य बिग्रेको भनेकै प्रशासनलाई आउन दिएर हो पहिलो, यसमा दुई मतै छैन।
यसलाई चेन्ज गराउन सकिन्छ पहिलो। दोस्रो भने पब्लिक हेल्थको कार्य उसलाई छुट्टै तोकिदियो, उनीहरूको जिम्मेवारी, नो इन्टरफेयर। अर्को महत्त्वपूर्ण आयुर्वेदको आफ्नो छुट्टै, तर यहाँ खिचडी बनाइया डाक्टरहरूसँग, एलोप्याथी डाक्टरसँग आयुर्वेद पनि मिसाइदिएको छ पछि पछि, उसको जेडी के हो त्यही गर्छ। पब्लिक हेल्थलाई पनि यता डाक्टरको बारेमा बोल्न लगाइदिएछ, अनि उता गयो मन्त्रालयतिर गयो प्रशासनकोले डाक्टर चलाइदिएछ। त एउटा कुरा बुझ्नुहोस्, एउटा एमबिबिएस गरेको डाक्टर 5.5 वर्ष मेहनत गरेर आउँछ, मेहनत मात्रै होइन पैसा पनि त्यति लगानी छ। एउटा सुब्बा र खरदारले घुमाइदिन्छ फनफनी, एउटा शाखा अधिकृतले घुमाइदिन्छ। हिजोसम्म त्यो शाखा चप्पल लगाएर हिँड्थ्यो, 2 महिना पढेर आयो भन्दैमा बिचरा यत्रो देशको क्रिम ब्रेनलाई चाहिँ अनि विदेश जाने बाध्य बनाउँछ। त्यही भएर जबसम्म यो जरो उखेलेर फालिँदैन तबसम्म हेर्नुहोस् पीडामा बस्नुपर्ने हुन्छ। र डाक्टरहरूकै कुरा गर्नुहुन्छ भने गएको लोकसेवामा, लोकसेवाको 8औं तहमा एमडी गरेका डाक्टरहरू छिरे, त्यसमध्येको एकजना म पनि, हामी 3 जना छिर्यौँ र अहिलेसम्म 2 जना डाक्टर साहब राजीनामा दिएर गइसक्यो। यो त गभर्मेन्टलाई फाइदा हो नि त, एमडी गरिसकेपछि ऊ बिचरा 8औंमा छिरेका छन्, उसलाई टिकाउनु पर्दैन। तर कसैलाई मतलब छैन, यी पापीहरूलाई कसैलाई मतलब छैन, तर सबैलाई एउटै बास्केटमा लिएर हेरेका छन्। र मलाई लाग्छ यी अस्ति भए जस्तै जेनजी मुभमेन्ट भए जस्तै हेल्थ सिस्टममा र ब्युरोक्रेसीमा पनि एक लेभलको जेनजी चाहिँ चेन्ज चाहिँ हुनुपर्छ। किनभने हाम्रै लिडरसिपमा पनि खिया लाएका र पातकीहरू धेरै छन् स्वास्थ्यमै हाम्रो लिड गर्नेहरू, तिनीहरूलाई जबसम्म उखेलेर फाल्नु, मलाई जहाँसम्म लाग्छ स्वास्थ्यको त फर्स्ट र सेकेन्ड लेयर उखेलेरै फाल्नुपर्छ माथिको जति छ, अनि मात्रै हुन्छ। किन भन्दा यो हरेक स्टेपमा यिनीहरूले गरेका कारण पछाडिको पिँढी हामीहरूले चाहिँ दुःख पाउनु परेको। अहिले बिचरा कोही डाक्टरले तलब पाएन भन्छ, कोही बन्डका डाक्टरलाई स्थानीयमा पठाइदियो, स्थानीय भत्ता दिँदैन भन्दैछ, कोही बिचरा डाक्टर त्यो ठाउँमा बस्न नसकेर ज्यान थ्रेट भएर तल आउनु खोज्दा पर्मिसन छैन। What is this? हो, योमा जबसम्म चेन्ज आउँदैन तबसम्म हेर्नुहोस् नो चेन्ज।
नेपालको हाम्रो डक्टरको अहिले हेर्दाखेरि काउन्सिलमा 38,000 प्लस डक्टरहरू हुनुहुन्छ। त्यसमा एक्टिभ नेपालमा प्र्याक्टिस गर्ने लगभग हामीले मान्यौँ भने चाहिँ 20-25 हजार। त्यसमा पनि नेपालको हेल्थ सिस्टमले स्थायी र करार गरी बन्डिङ करार गरी जति रिकगनाइज गर्छ त्यसको हाराहारी 3-4 हजार नम्बर होला। बाँकीलाई त चिन्दैन यो देशको स्वास्थ्य पोलिसीले। त्यो चिन्दै नचिन्दै गर्दाखेरि आखिरी कहिलेसम्म यो देश चाहिँ करारमा चल्ने हो? अरू समय प्रशासनहरूमा अन्य अन्य क्षेत्रमा चाहिँ लोकसेवा पनि खुलेको खुलै गर्ने, स्वास्थ्य क्षेत्रमा चाहिँ जनशक्ति उत्पादन गरेको गरे गर्ने, तर यदि त्यसलाई राज्यले खपत गर्न सक्दैन अथवा खपत गर्न दिइँदैन भने किन उत्पादन गर्ने भन्ने कुराहरू पनि आउँछ। अर्को सेक्युरिटी र स्थायित्वको कुरा पनि त्यही लोकसेवा नखुल्नुसँगै र करारले देश चलाउनुसँगै प्रत्यक्ष जोडिएको छ। यसमा हजुरको विचार के छ?
अब यो कुरा राम्रो उठाउनु हो। यो कुरो कहाँ जोडिन्छ भने अहिले पनि स्थायी डाक्टरहरूको कमी छ नेपालमा र जुन ऊ माग अनुसार त्यो छैन। अब यसको लागि के हुँदो रहेछ भने यो खोल्नलाई चाहिँ स्रोत सुनिश्चितता गर्न सङ्घको अर्थ मन्त्रालयले पर्मिसन दिनु पर्दो रहेछ। अब मैले अहिले पनि भने यो अर्थ मन्त्रालयसँग एक हाम्रा स्वास्थ्यका जुन स्वास्थ्य मन्त्रालयका लिडर भनाउँदाहरू छन् उनीहरूले तिनीहरूलाई कन्भिन्स गर्न र तिनीहरूको लेभलमा टक गर्न सकेनन् पहिलो। दोस्रो भने यो अर्थमा बस्नेहरू जति छन् तिनीहरूले रियल देशको अवस्था के हो र रियल चाहिने के हो बुझेनन्। अरबौँ खरबौँ भ्रष्टाचार गर्न मिल्छ भने स्वास्थ्यमा दरबन्दी थप्न मिल्दैन। अर्को महत्त्वपूर्ण कुरा के छ भने मैले अहिले फेरि पनि दोहोऱ्याएँ, यो डाक्टरहरू बाहेक अरू फ्याकल्टीका जुन कर्मचारीहरू छन् तिनीहरूलाई हामीसँग सधैँ इख हुन्छ, सधैँ इख हुन्छ। उनीहरूको पहिलो इच्छा पहिला डाक्टरै बन्ने हुन्छ, त्यहाँ नाम ननिकाल्न नसकेपछि, यो क्रिम ब्रेनसँग लड्न नसकेपछि त्यो काठमाडौँको कोठामा बसेर 2-3 महिना घोकेर त्यहाँ पुगेको हुन्छ र उनीहरूको इन्टेन्सन भने हामीलाई पेल्ने नै हुन्छ।
भन्ने।
मैले अहिले पनि भने सरकारले विशेष सिस्टम बनाउनुपर्छ र विशेष पहल गर्नुपर्छ स्वास्थ्यका लागि। म अहिले पनि भन्छु, अब हाम्रा माथि स्वास्थ्यमा मन्त्रालयमा सचिवहरू होलान्, अब अहिले पनि माथि जानु स्वास्थ्य मन्त्रालयमा दुईवटा सचिव राखेका छ बिना काम, प्रशासनको त सचिव हामीलाई चाहिँदै चाहिँदैन। त्यो किन? फेरि हाम्रो यता टेक्निकल सचिवसँग पाउँदै छैन, केही पनि अधिकार पनि दिएको छैन, धेरै चाहिने जति सबै उतै दिएको छ। Why this?
हो। यो भयो भने हाम्रो सचिवले अर्थमा स्ट्रङ पोइन्ट राख्न सक्दैन, त्यो राखेपछि अर्थले पैसा दिँदैन। अब अस्ति भर्खर हाम्रै फर इक्जाम्पल यत्रो पावरफुल जेनजी सरकारको स्वास्थ्य मन्त्रीज्यूले अर्थमा यो यो चाहिन्छ भन्दा अर्थले रोकिदियो, फेरि अर्थले रोकिदियो। यो जति लज्जास्पद के हुनसक्छ? यी अपराधी, यो अपराधीकरण हो कि। हेर्नुहोस्, जबसम्म तपाईँ जनताका रियल स्वास्थ्य समस्या गाउँठाउँ बुझ्नुहुन्छ तबसम्म हेर्नुहोस्। अब के हो भने भाग्यले पनि साथ दिएर होला, म भर्खरै लोकसेवा छिरे पनि लगभग लगभग त्यो 12-13 वर्ष गभर्मेन्ट सिस्टममै काम गरेँ। पिएससी, हामी डाक्टरले सबैभन्दा सानो काम गर्ने ठाउँ पिएससी हो, त्यसपछि जिल्ला हो, त्यसपछि प्रदेश हो, त्यसपछि विभाग हो। लकले साथ दिएरै होला म पिएससीदेखि विभागसम्म बस्ने अवसर पाएँ पहिला। यी हेल्थ सिस्टममा यो पठन कहाँ के लुप होल छ, कहाँ केले अपराध गरेको छ थाहा भएर हेर्नुहोस्, मैले अहिले पनि भने जबसम्म क्याबिनेटबाटै संसदबाटै स्वास्थ्य मन्त्रालयलाई विशेष अधिकारसहित विशेष प्रायोरिटी दिइन्न तबसम्म यो सम्भव पनि छैन। अर्थले पर्मिसन नदिएसम्म तपाईँले अहिले भने जस्तै मेन पावर रिक्रुट हुँदैन, रिक्रुट नभएपछि करारको भरमा चलाउनु पर्ने हुन्छ र यो देशको यथार्थ अवस्था हो। र यो समस्याका बारेमा नेपाल सरकारका रिटायर भएका के नहोस्, अहिले बाहलाला सचिव, सहसचिव, स्वास्थ्यका सबैलाई थाहा छ, तर उनीहरू चाहेर पनि नचाहे जस्तो गरेर आफ्नो पर्सनल बेनिफिटमा हिँड्दा म पनि पछि ठाउँमा पुगेँ भने म एक्लैले पनि केही गर्न सक्नेवाला छैन, यही बोल्ने हो, सके जति केही गर्ने नभएका होइन। नेपाल सरकारका स्वास्थ्यमा पनि यही लेभलका मान्छेहरू ब्रेन थिए, तर उनीहरूको केही लागेन र उनीहरूलाई अल्टिमेटली अवसर पनि दिएन। तपाईँहरूलाई भनिदिन्छु, नेपाल सरकारको ब्युरोक्रेसीको एक नम्बर मान्छे भनेको स्वास्थ्यको भनेको गुणराज लोहनी बाहेक कोही पनि छैन, अरूले गफै हो, तर उनीलाई काम गर्न दिइएन। अब उनी हामीलै टिमले इम्प्लिमेन्ट गरेको ऊ बेला बिरुवा रोगको बिमालाई अहिले यिनीहरूले धराशय बनाउँदैछ। किन भन्दा पार्टीको भर्ती केन्द्र झोले केन्द्र बनाए। त्यही हो, त्यही भएर यसलाई जबसम्म प्रायोरिटीमा राखिन्न र पोलिसी लेभलमा खेलिन्न तबसम्म न यो विज्ञापन खुल्नेवाला छ, न चाहिँ हाम्रो सुविधा बढ्नेवाला छ। अनि त्यसको अल्टिमेट रिफ्लेक्सन फेरि गरिब जनतालाई। त्यही भएर गरिब जनताले पनि यो बारेमा बुझेर हाम्रा नेपाली जनताले रिभोल्युसन ल्याउनु जरुरी छ।
अर्को कुरा, हामी आफै डक्टर हौँ, तर हामी आफै डक्टरहरूको उपचार गर्नु पऱ्यो भने करोडौँ ऋण लाग्ने अवस्था छ। आर्मीको आफ्नै अस्पताल छ, पुलिसको आफ्नै अस्पताल छ, निजामती कर्मचारीको आफ्नै अस्पताल छ। विडम्बना, हामी आफै चिकित्सक हौँ, तर हामी आफैलाई अथवा हाम्रो परिवारलाई उपचार गर्नु पऱ्यो, बिरामी पऱ्यौँ भने चाहिँ त्यसको लागि कुनै अवस्था छैन र राज्यले पनि कुनै तरिकाले हेरेको छैन, हाम्रा कुनै संस्थाहरू पनि निर्माण भएका छैनन्। यो कुरालाई लिएर जसरी हाम्रो माथिल्लो तहमा हाम्रो स्वास्थ्य क्षेत्रमा पनि हामी डाक्टरहरू एकरूप हुन सकिरहेका छैनौँ। डिफ्रेन्ट लेभलमा लेयरिङ भइरहेको छ। माथिल्लो लेभलका वरिष्ठ डाक्टर साहबहरूले धेरै कमाइरहनु भएको छ, उहाँहरूले नीतिगत तहमा पुगेर आफ्नो दुनो सोझाइरहनु भएको छ। तर तल्लो अवस्थामा रहेका चिकित्सकहरू सधैँ दुःख पाइरहनु पर्ने, सधैँ सङ्कटमा परिरहनु पर्ने अवस्था छ। यसमा हाम्रो हेल्थ सेक्टरको लिडरसिप, उहाँहरूको मेन्टालिटी, उहाँहरूले गर्न खोजेको कुरा चाहेर पनि गर्न नसकेको कुरा के देख्नुहुन्छ तपाईँले चाहिँ?
अब यो यस्तो छ, हेर्नुहोस्, यो भनिहाल्नुभयो, हामी एक किसिमले हामीले अरूतिर औँला ठडाउँदै गर्दा आफूतिर पनि तिनवटा औँला आउँछ कि यसरी। हाम्रो पनि कमजोरी छ। हामी जतिसुकै ब्रेन भएका भने पनि एउटा कमजोरी आउने हामी झोले भने पार्टीका झोले, पार्टीका झोले। त्यसमाथि माथिल्लो लेभलमा गएका यी फर्स्ट क्लास यी 10, 11, 12 तहका डाक्टरहरू त प्योर पार्टीका झोले। आफ्नो स्वास्थ्य मन्त्री आयो त्यसको पछि पछि हिँड्दै त्यसको चाक सुन्दै ठिक्क छ यिनीहरूलाई। अब यिनीहरूले ती अवसर आफ्ना टेम्पोररी अवसर लिनलाई भए पनि स्वास्थ्य सिस्टममा जे पाओस् भाडमा जाओस् भन्ने यिनीहरू कन्सेप्ट हो। जबसम्म यो डाक्टर भनाउँदो हाम्रो वर्ग पोलिटिकली डिभाइडेड हुन्छ तबसम्म उँभो गति लाग्दैन। त्यही भएर हामी एक पोलिटिकली डिभाइडेड हुनु हुँदैन। डाक्टरको कुरामा कमन एजेन्डा, कमन एजेन्डा त्यो गर्ने भने तपाईँलाई भने साँच्चै हो, बिचरा तल बस्ने डाक्टरले त्यो लेभलमा खेल्न सक्दैन नि। पोलिसी लेभलमा भएका त्यो लेभलमा पहुँच राख्ने डाक्टरहरूले त्यो गर्नुपर्छ। र अहिलेको मितिमा हुनुहुन्छ भने हेल्थ सिस्टममा मैले जिउँदो मान्छे देखाएको छैन, हेल्थ सिस्टममा जिउँदो मान्छे देखाएको छैन। एक दोस्रो कुरा भन्नुहुन्छ भने हो, केही गर्न चाहनेहरूले गर्न सकिरहेन, किनभने घेराबन्दी हालिन्छ। घेराबन्दी पनि कस्तो हाल्ने, म केही कुराको प्रत्यक्षदर्शी पनि हुँ, मैले देखा पनि छु। मैले अघि एकजना नाम लिएँ, आदरणीय सम्मानित डाक्टर साहब डाक्टर गुणराज लोहनी, उहाँलाई 12औं तह रोक्नलाई नेपालभरिको सिस्टम लागेको थियो त्यो बेलाको। त्यति मात्रै होइन, क्याबिनेटका केही मन्त्री पनि लागेका थिए।
किनभने यिनलाई 12औँ बनायो भने सचिव हुन्छ, सचिव भयो भने मन्त्रालयमा टाइट हुन्छ, किनभने उनको काम दुनियाँले देखाएको छ। भनेपछि एउटा जब 12औँ तह बढुवा उनलाई त यिनीहरूले यस्तो खेल्दा रहेछन् भने अनि बाहिर आएर देशका लागि गर्छौँ यहाँका लागि गर्छौँ के? त्यही भएर हाम्रै समस्या हामी बिच पनि धेरै छौँ, हामी डिभाइडेड हुन्छ, हामीले सिनियरको रेस्पेक्ट गर्न जान्दैनौँ, जुनियरलाई माया गर्न जान्दैनौँ, जुनियरलाई अवसर दिन जान्दैनौँ। हो, यो डिभाइडेडका कारणले अरूले फाइदा उठाएका छन्। फेरि यो पनि एउटा महत्त्वपूर्ण कुरा छ। त्यही भएर जबसम्म हाम्रो यो डाक्टर वर्ग र अर्को महत्त्वपूर्ण कुरा, पहिलो कुरा हामी मान्छे पनि हौँ, हामीले पनि ख्याल गर्नुपर्छ। त्यही भएर डाक्टर हौँ भन्दैमा चाहिँ नि अर्कै अलौकिक प्रणालीले आफूलाई सोच्नु पनि यो बेकार हो। आफ्नो लोयल्टी, आफ्नो सिम्प्लिसिटीमा बसेर सिस्टमलाई कसरी स्ट्रेन्थेनिङ गर्ने, आफूलाई सन्तुष्ट हुने काम कसरी गर्ने, त्यो चाहिँ ख्याल पुर्याउनुपर्छ। जुन त्यो हाम्रो मेडिकल फिल्डमा अहिले छैन, अनेस्ट भन्ने हो भने हामी त्यो एमबिबिएस पास गर्छौँ, एमडी पास गर्छौँ, त्यो टाँगेको घुँडा जस्तो।
चाहिन्छ।
न हामीलाई मोरल एजुकेसन सिकाइन्छ, न हामीलाई सोसल साइन्स सिकाइन्छ। हो, यो जबसम्म सिकाइन्न तबसम्म चाहिँ हाम्रो उँभो गति पनि लाग्दैन। त्यही भएर हाम्रा पनि केही कमजोरीहरू छन्, यो कमजोरीलाई पनि हामीले निखार्नुपर्छ। यो कमजोरीबाट बच्नलाई आफ्नो स्किल निखार्नुपर्छ, आफ्नो क्षमता निखार्नुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँले भनेको कुरा चाहिँ अन्तिममा गएर पोलिटिक्ससँग नै जोडिन्छ। हाम्रो सेक्टरका हेल्थ सेक्टरका लिडरहरू जो ठुल्ठालो डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरू चाहिँ आफ्नो चिकित्सकीय मर्यादा, पेसा र त्यसको सुरक्षाको लागि लड्नुभन्दा पनि आफ्नो दुनो सच्याउने, नियुक्ति सिक्तिहरू लिने र उहाँहरूको गुलामी गर्नेतिर नै लागेको देखिन्छ। यसलाई अब कसरी के हामीले नन पोलिटिकल डक्टर्स अर्गनाइजेसन बनाएर एकजुट हुन सकिन्छ अहिलेको अवस्थामा हेर्दै गर्दाखेरि?
अब दुई तिनवटा कुरा छ हेर्नुहोस्, यो नन पोलिटिकल डक्टर अर्गनाइजेसन पनि बनाउन नसकिने चाहिँ होइन, तर यसमा दुई तिनवटा छन्। हामी डाक्टर आफैमा डिभाइडेड छौँ हेर्नुहोस्। जस्तो अस्ति जेनजी आन्दोलन भयो जस्तै भर्खरका डाक्टर साहबदेखि लिएर सिनियर डाक्टर साहबहरू आफ्ना पार्टीमा इन्भल्भ छन्, आफ्ना पार्टीका सदस्यता ल्याएका छन्। सदस्यता नलिए पनि यिनीहरूको के स्वास्थ्य कर्मी सङ्गठन, के डाक्टर सङ्गठन अनेक छ हेर्नुहोस्। हो, यिनीहरू त्यहाँ इन्भल्भ। हामी नन पोलिटिकल डाक्टर भने फेरि त्यो अल्पमतमा पर्छ कि, अल्पमतमा पर्छ, अल्पमतमा मेन समस्या यहाँनिर रहेछ। किनभने एनएमए को पुराना इलेक्सनका पनि इतिहास हेर्नु, स्वतन्त्र नउठेका त होइन नि त, तर हारे त। अब अहिले पनि एनएमए इलेक्सन आइरहेछ हेर्नु होला, सबै पोलिटिकल पार्टीका फरक फरक टिम बनाएका छन्। तर अस्तिकै एनएमसीमा हेर्नुहोस् न, केही राम्रा स्वतन्त्र क्यान्डिडेटहरू चाहिँ जसले हारे, पार्टीका झोलेहरूले जिते। किन यी झोलेको मत त हुन्छ, झोलेको सञ्जाल हुन्छ, सङ्गठन हुन्छ।
सङ्गठन हुन्छ,
त्यतिमा यी झोलेहरूले आफ्नो बाउको लाल पूर्जा बिर्सिहाल्लान्, तर आफ्नो त्यो पार्टीको सङ्गठन बिर्सिँदैन। त्यही भएर नै हामी पछि परेका। एक दिनको दारू, एक दिनको बसाइ उठबसले यदि यो कुरो बिर्स्या हुनाले हामी जिन्दगीभरि दुःख पाउँछौँ। कहिले तलब पाइएन, कहिले बढुवा भएन, कहिले लोकसेवा खुलेन। हो, यो त जबसम्म हामी स्वतन्त्र, मलाई के लाग्छ भने हामी स्वतन्त्र, जबसम्म म स्वतन्त्र भएर प्र्याक्टिस गर्दैन तब हो पक्कै पनि सुरु सुरुमा अवसर नपाइएला, स्वतन्त्र हुने भने अवसर पाइँदैन, पेलाइ खाइन्छ। र मेरो लाइफमा सायद त्यति कुकुरको जस्तो पेलाइ खाने मान्छे म पनि हो। अब यही स्वतन्त्र आवाज उठाउँदा मलाई कति पेलिएको छ त्यो मलाई मात्र थाहा छ कि माथिको भगवान्लाई थाहा छ। त्यही भएर जबसम्म हामी साथीहरूले एकले अर्कालाई चिन्दैनौँ तबसम्म केही हुनेवाला छैन। र मेरो एउटा रिक्वेस्ट, हम्बल रिक्वेस्ट हो, बाहिर मिले उ गरे जस्तो गर्नु, तर पार्टीको झोले नबन्नुहोस्। तपाईँ त एउटा इन्टेलेक्चुअल वर्ग हो, मेरो हलानो दाई भनेको छ, फलानो भाइ भनेको छ, पार्टीको झोले भनेको छ, नो, जसले काम राम्रो गर्छ ऊ दाई भाइ, जसले गर्दैन सीताराम, त्यो गर्नुपर्छ जस्तो मलाई लाग्छ। तर फेरि यो मेरो पर्सनल भनाइ हो, अब मान्छेको आफ्नो जे जे इन्ट्रेस्ट छ त्यो चाहिँ गर्न पाइयो, मानव अधिकार छ।
होइन, वैचारिक रूपमा कुनै पनि पार्टीको विचारसँग सम्बन्ध राख्नु फरक कुरा हो, तर उनीहरूले नराम्रो गर्दा गर्दै पनि उनीहरूको नै पक्ष पोषण गर्नु, उनीहरूको नै लाइफ टाइम कार्यकर्ता बनेर बस्नु चाहिँ बेठिक हो। देशलाई सञ्चालन गर्नलाई पार्टी चाहिन्छन्, नियम चाहिन्छन्, नीति चाहिन्छन् र जस्तो सुकै भयो भने म उनीहरूकै दास हुँ भनेर बस्नु चाहिँ गलत हो जस्तो लाग्छ। हजुर, यसमा
अब यो पक्कै पनि राम्रो कुरा। जस्तो कस्तो हुन्छ भने वेस्टर्नतिर, विकसित मुलुकतिर इलेक्सन आयो भने भोट हाल्ने इच्छा छ भने जान्छन्, हाल्छन्, अनि आफ्नो अङ्क नजाने इच्छा नलागेर आफ्नै घरमा बस्छन्। त्यो हाम्रो जस्तो त्यो अहिले छ नि इलेक्सनको माहौल, त्यो झन्डा बोकेर घाँस बाँस कपासको फिक्स छैन, झन्डा बोकेर फलानु पार्टी फलानु पार्टी। एक्ज्याक्टली कसैको डेमोक्रेटिक विचारधारा होला, कसैको कम्युनिस्ट होला, कसैको न्युट्रल होला, अहिलेको स्वतन्त्र आइरहेको न्युट्रल होला, अथवा केही न केही होला, आफ्नो ठाउँमा छ। You can use vote right, we can use, everybody can use.
तर जुन हामी जुन पेसामा छौँ, सिस्टममा छौँ, यो बेलामा यसले यसलाई फाइदा गर्दैछ है सिस्टमलाई, यसले बेफाइदा, त्यो त छुट्याउँ। त्यो त अमेरिकामा बुझ्नु न, 70 वर्षका हाम्रा जो बाइडन राष्ट्रपति भए पनि अथवा भर्खरका 43-44 वर्षका बराक ओबामा भए पनि सिस्टम त चल्या छ त, वर्ल्डको एक नम्बर कन्ट्री त भएको छ त। किन त्यो सिस्टममा चल्या देश भएर हो क्या। त्यहाँ व्यक्तिको आयो भने सिस्टम स्ट्रङ छ त्यहाँ एक्ज्याक्टली। किन सिस्टमले राम्रोलाई राम्रो, नराम्रो नराम्रो, हामी यसरी जानुपर्छ भन्छ क्या। अब हाम्रोमा त हेर्नु उही झोले झोले जति छन् नि।
खासमा यो कुरा अन्तिममा गएर सिस्टमसँगै जोडिन्छ, किनकि हरेक अस्पतालमा डिरेक्टर नियुक्त हुन्छ, भिसी नियुक्त हुन्छ, रेक्टर नियुक्त हुन्छ, अथवा कुनै पनि पद लाभ लिने गर्दा स्वतन्त्र व्यक्तिले पाएको अवस्था छैन र हामीले त्यस्तो सिस्टम पनि निर्माण गरेनौँ। वरीयताक्रम, योग्यता, क्षमता भन्दा पनि कुनै अमुक पार्टीगत सङ्गठनमा आबद्ध भएकै कारण, उसको लागेको कारण त्यसरी नियुक्ति पाउने चलनको विकास गरेर पनि हामी स्वार्थी प्राणी भएको कारणले त्यसरी पनि आबद्ध भएको देखिन्छ। त्यसको लागि पहिला सुरुमा हामीले क्लियर भएर कसरी चाहिँ नियुक्ति दिने, को चाहिँ डिरेक्टर बन्ने, को चाहिँ भिसी डिरेक्टर बन्ने भन्ने कुरामा पनि अलि निर्कल गर्न नसकेर हाम्रो नीति नियमहरू बनाउन नसकेर त्यस्तो भएको हो कि
अब यस्तो छ हेर्नुहोस्, नीति नियम भन्ने हो भने संविधान, नेपालको संविधान विश्वको उत्कृष्ट मध्येमा पर्छ क्या। नेपालमा नीति नियम नभएका होइन, एक इम्प्लिमेन्टेसनै भएन।
कार्यान्वयनको पाटोमा।
अर्कोमा त तपाईँलाई के थाहा, अब कुरा उठाइहाल्नुभयो। म राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमै 2 वर्ष झन्डै काम गरेँ। नियमावली भन्दा पनि बाहिर गएर यिनीहरूले मन्त्रालय स्तरीय कार्यविधि बनाएर भए पनि भिसी नियुक्ति गर्छ यी अपराधीहरूले। तपाईँहरू नियम नभएका पनि छन्, तर हरेक नियममा लुप होल छ। त्यो लुप होलमा टेकेर यिनीहरूले पार्टीको झोलेलाई, नातापातालाई, गर्लफ्रेन्ड बोयफ्रेन्डलाई नियुक्ति गर्छन्।
हजुर, त्यो पनि पैसा नदिएर त हुँदै रहन्छ नियुक्ति त।
यो यथार्थ। अब पैसाको कुरा उठाइहाल्नुभयो। अब हामीले अब त्यो सबैले पब्लिकले देखेकै कुरो हो। अब यो अहिलेको सिस्टममा त्यही भएर त जेन्जी भयो त, आन्दोलन भयो त, त्यही भएर आन्दोलन भयो क्या। अनि त्यही भएर यो अहिले पनि भने मैले, यो अस्तिको जेन्जी आन्दोलनमा विशेष गरी एट्याक भयो, यता त ब्युरोक्रेसीमा पनि हुनुपर्छ जस्तो मलाई लाग्छ। ब्युरोक्रेसीमा, मेन ब्युरोक्रेसीमा हुनुपर्छ, स्थायी सरकारमा जेन्जी रिभोल्युसन हुनुपर्छ एकचोटि।
जुन स्वास्थ्यकर्मीहरूलाई अर्को कुरा पनि जोडिहालेँ, अघि पनि अलिकति कुरा आएको थियो, बोन्डिङ विशेषज्ञको अथवा पब्लिक हेल्थको, नर्सिङको र डक्टरहरूको जुन बोन्डिङ छ नि, के हामी स्वास्थ्य क्षेत्रमा आएकाहरूले मात्रै त्यो ऋण तिर्नुपर्ने हो अथवा यो बोन्डिङ हटाएमा के हुन्छ?
अब यो राम्रो कुरा उठाउनु भयो। कसैले एउटा थट छ बन्डिङ हटाउनुपर्छ, अर्को थट छ हटाउनु हुँदैन भन्ने। एउटा कुरा चाहिँ के हो भने हामी घरमा बसिरहेको बेला त पढ्न जा भनेर फ्रीमा कसैले पठाइया होइन। अथक मेहनतका साथ, अथक मेहनत गरेर वर्षौँ इन्ट्रान्स दिएर नाम निकालेका क्यान्डिडेट। त्यही भएर अहिले मन्त्रालयले, विभागले भन्छ देशको फ्रीमा पढाएको छ, फ्रीमा सेवा गर। के मेरो घरमा चाहिँ नि म सुतिरहेको बेला ल तँ फ्रीमा एमबिबिएस जा, एमडी पढ्न जा भनेर दिए अवस्था हो होइन नि त। त्यो गर्ने भए त जतिसुकै सबै +2 पास गरेका डाक्टर बन्ने इच्छा छ उनीहरूलाई पढाउन भनेपछि हामीले स्कलरसिप छात्रवृत्ति एज ए रिवार्डको रूपमा दिएको, एउटा जेन्युन स्टुडेन्टलाई दिएको भन्ने नेपाल सरकारले कहिल्यै बुझ्न सकेन। यो चाहिँ दुःखको कुरा यो हो पहिलो कुरा। दोस्रो कुरा, ठिक छ, एक्ज्याक्टली हामी डेभलपिङ कन्ट्रीमा छौँ, हामीले देशका लागि केही गर्नुपर्छ, देशले पढाइदियो भन्ने त्यो भावना स्रोत गर्नलाई जुन बन्डमा डाक्टर साहबहरू आउनुहुन्छ उहाँहरूलाई यस तलबको समयमा तलबको कन्फर्म, त्यति मात्रै होइन उहाँलाई सुविधा, कहिले महँगी भत्ता दिँदैन भनेको छ कुनमा, कसैले स्थानीय भत्ता दिँदैन भनेको छ, हो यसमा चाहिँ इन्करेज र सुहाउँदो वातावरण बनाइदिने हो भने जुन अहिलेको 2 वर्ष बन्ड छ यो पनि मलाई जहाँसम्म लाग्छ 99% डाक्टर साहबहरू नर्सिङका लागि पनि फाइदाजनकै हुन्छ। किन 2 वर्ष जागिर पनि पाउनुहुन्छ, 2 वर्ष पैसा पनि पाइन्छ, पछिको करियर बनाउन त्यसले हेल्प गर्छ। तथापि अहिले असन्तुष्ट चाहिँ कहाँबाट आयो भने जुन गर्नुपर्ने हो गभर्मेन्टले गर्दैन, नकर जस्तो, अथवा तैँले मैले पहिला मेरो साउन ल्याएको थिइस् अहिले ब्याज तिर भने जस्तो, तँ फ्रीमा पढाएको थिइस् अब गर, कि खा नखाए घिच, नो।
रिकग्निसन पनि भएन, 2 वर्ष काम गर्यो त्यसको मूल्य कहाँ छ त?
एक्ज्याक्टली। अब अर्को महत्त्वपूर्ण कुरा राम्रो उठाउनुभयो। यो त हेर्नुहोस् अहिलेसम्म नेपालमा डेभलप हुन सकेन। हामी अहिले पनि क्वान्टिटीमा विश्वास छ, क्वालिटीमा त छैन। कसले के काम गर्यो, कसलाई के, यहाँ त रिकग्नाइजै भनिहाल्नुभयो।
नेपालमा भएका पुरस्कार प्रायः बाँड्छन्, बेच्ने नि जसले बेच्ने हुन् कि चाहिँ नाता गोता यो पार्टी सार्टीको आधारमा दिने हुन् जतिसुकै पुरस्कारहरू। रिकग्नेसन त हजुर त्यो लेभलमा पुग्नलाई सायद ऊ बेला पाप गरियो कि के गरियो थाहा छैन। युएस त्यहाँ पुग्यो, चाइना त्यहाँ पुग्यो, हामी अहिले पनि यो सिस्टममा छौँ। सायद हाम्रै जेनेरेसनमा भएन भने छोराछोरीको जेनेरेसनमा त्यो सिस्टमको हामी कल्पना गरौँ। त्यसमा कल्पना गरेर बाहेक अरू विकल्पै छैन। यस्तो अहिले पनि हामी सङ्घर्ष स्ट्रगल गर्दैछौँ।
भनिसकेपछि 2 वर्ष काम गर्यो, त्यसलाई चाहिँ राज्यले अब भोलि बरुवामा होला सरुवामा होला त्यो कुरामा पनि मान्यता दिएन।
त्यति मात्रै होइन, एक्ज्याक्टली त्यति।
पिजी पछिको पनि अवस्था पनि त्यस्तै अवस्था छ। त्यसपछि त्यो कारणले गर्दा बोन्डिङले गर्दा करानमा त्यस्तो चलिरहेछ। एउटा डक्टरहरूको स्थायित्व पनि त्यो कुरासँग प्रत्यक्ष लोकसेवा नखुल्नुमा पनि त्यो जोडिएर आउँछ जस्तो लाग्छ। जस्तो म अहिले बोन्डिङमा काम गरिरहेको छु, 2 वर्ष मात्र काम, मेरो मेन्टालिटी के हुन्छ भन्दा सेवा त गर्ने नै, तर सेवा सँगसँगै मैले आफ्नो भविष्य पनि हेर्नु छ, पढ्नु पनि पर्छ। जुन किसिमको मैले अस्पतालमा सुधारमा, त्यसमा सेवा सुविधा थप्नमा समय बिताउनु पनि त्यो समयमा पनि बिताउन सक्दिनँ। र तपाईँ विशेषज्ञ चिकित्सक भएर पनि 2 वर्षपछि के गर्ने त भन्ने पनि सोच्नुपर्ने हुन्छ जो बोन्डिङमा जाँदै गर्दा जानुहुन्छ। र नेपाल सरकारलाई पनि आफै लोकसेवा खुलाउँदै गर्दा बोन्डिङ खारेज गर्दै गर्दा आखिर दिने तलब हुने हो, फाइदा नै हुन्छ जस्तो लाग्छ। के छ यसमा हजुरको मान्यता चाहिँ? बोन्डिङ खारेज गरेर बरु सिधै लोकसेवा लिएर लोकसेवामा इनरोलमेन्ट म्यासिभ रूपमा चाहिँ लोकसेवा खुलाउने मेडिकल अफिसर र दक्ष जनशक्तिहरूको।
अब यो कुरा तपाईँले उठाइहाल्नुभयो। अब यस्तो छ, पहिला पनि बन्डिङ शिक्षा मन्त्रालय अन्तर्गतका डाक्टर साहबहरूलाई मात्र बन्डिङ थियो केही समय, उहाँ त्यहाँबाट छात्रवृत्तिमा पर्ने, जस्तो धरान उता टिचिङबाट पढ्ने डाक्टर साहबहरूको बन्डिङ थिएन, याद कतिको गर्नु हो। पछि चाहिँ नि एमओईबाट पढ्ने डाक्टर साहबहरूले हामी पनि, तिनीहरू पनि त फ्रीमा पढायो भने त हामी मात्र गर्ने भनिसकेपछि अहिले नेपालभरि जुनसुकै प्रतिष्ठान हो सरकारी संस्था पढ्नेहरूलाई चाहिँ नि फ्रीमा पढ्नेहरूलाई बन्डिङको व्यवस्था भयो। तर गभर्मेन्टले चाह्यो भने नहुने चाहिँ होइन, किनभने पहिला त अरूलाई रहेन रहेछ नि त। त्यही भएर मलाई के लाग्छ भने तपाईँले यो भनेको कुरोलाई चाहिँ नि एउटा निष्कर्षमा कन्क्लुजनमा पुग्नलाई चाहिँ गभर्मेन्ट, स्वास्थ्य मन्त्रालय, अर्थ मन्त्रालय, शिक्षा मन्त्रालय र अहिले त चिकित्सा शिक्षा आयोग पनि छ अहिले त, यो बसेर चाहिँ नि यसले गर्दा डाक्टरलाई यहाँ फाइदा, यहाँ फाइदा, यहाँ नफाइदा भनेर निष्कर्ष छलफल गर्दै निष्कर्षमा पुग्नुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दा एउटा कुरा भन्छु मैले, एमबिबिएस पास गरेको भोलिपल्ट केही डाक्टर साहबहरूलाई चाहिँ अर्जेन्ट जब चाहिन्छ, किनभने अहिलेको हजुरलाई थाहै छ सबै डाक्टर साहबहरू इन्डिपेन्डेन्ट हुन सक्दैन, उहाँहरूको फ्यामिली ब्याकग्राउन्ड भन्नु होला अथवा रिक्वायरमेन्ट भन्नु होला, कसैलाई त्यो 2 वर्षको जागिरले राम्रो राहत पनि गरेको छ।
गरेको छ।
त्यो हिसाबले मलाई के लाग्छ भने पक्कै पनि यसलाई कसैलाई मानौँ स्वस्फूर्त बन्द गर्छु भन्ने मन लाग्नेलाई लगाउने हो कि, गर्न मन नलागेकालाई नदिने हो कि, अथवा अनि अब बन्डिङ गर्नेलाई चाहिँ राम्रो कुरा उठाउँ, पछाडि सरकारी स्थायीमा छिर्दाखेरि यो भ्यालु हुनेछ हो, त्यो गर्न सकिन्छ, नसकिने चाहिँ होइन।
हो, अथवा बोन्डिङै गर्दा पनि भोलि चाहिँ तपाईँ सरकारी सेवामा बस्नु पनि यो बन्डिङ नै छ भनेर भ्यालु हुनेछ त्यसरी।
त्यो पोलिसी बनाउने नगर्ने त्यो हाम्रै हातमा, त्यो लोकसेवा पनि नेपाल सरकारकै बढी हो, यसमा ठुलो मतै छैन। त्यही भएर यसमा चाहिँ अहिले तपाईँले कुरा उठाए यसमा अलिकति घनीभूत छलफल गरेर निष्कर्षमा जानुपर्छ जस्तो मलाई लाग्छ।
अनि के अब तपाईँ फेरि अब हुम्लामै बस्ने कि हुम्लाबाट फर्किने?
अब हेर्नुहोस्, सक्ने बेलासम्म हुम्लामा बस्नु पऱ्यो, नसक्ने बेलामा त फर्किनु पऱ्यो। अब फेरि अर्को महत्त्वपूर्ण कुरा, कुनै कर्मचारी अथवा कुनै कार्यालयको हाकिम लगातार एकै अड्डामा पनि राख्नु हुँदैन, त्यहाँ गडबड सुरु हुन्छ। त्यही भएर समय परिस्थिति अनुसार झर्नुपर्छ।
समग्र रूपमा कर्णालीको त्यो हामी जुन ठाउँमा बसिरहेछौँ अहिले प्रादेशिक अस्पताल सुर्खेतको अवस्था चाहिँ बाहिरबाट हेर्दाखेरि चिटिक्क र प्राइभेट कर्पोरेट अस्पताल जस्तो नै देखिन्छ। यसको अब डेलिभरी, यसको जुन चुनौती, यसलाई गर्नुपर्ने यसको सम्भावना चाहिँ के देख्नुहुन्छ? पहिला कस्तो थियो तपाईँले देखेको, तपाईँ पहिलेदेखि यहाँ लिइरहनु भएको छ र अहिले यो हेर्दाखेरि निकै फड्को मारेको जस्तो पनि देखिन्छ बाहिरबाट हेर्दाखेरि, भित्री बुद्धि चाहिँ के हो खासमा?
अब प्रदेश अस्पताल सुर्खेत हाम्रो प्रदेशको एउटा गौरव हो। हेर्नु, पहिला हामीले माथि उपक्षेत्रीय हुँदा पुरानो अस्पतालको अवस्था कस्तो थियो, त्यहाँबाट यो अवस्थामा प्रदेश लेभलमा हुनु राम्रो कुरा हो। तथापि हामीले चाहिँ नि हार्डवेयर राम्रो छ, सफ्टवेयर स्ट्रेन्थेनिङमा विशेष ध्यान पुर्याउनुपर्छ। त्यसमा प्रदेश सरकार, सङ्घ सरकार दुइटैले चाहिँ यसको उँभो गतिमा ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। पक्कै पनि पहिलाभन्दा फ्याकल्टी बढेकै छन्, बिरामी फ्लो बढेकै छ र इम्प्रुभमेन्ट कन्टिन्युस प्रोसेस हो। सबैले मेहनत गरिराखेका छौँ, गरेका पनि छन्। त्यही भएर यसलाई चाहिँ हामीले पोजिटिभली लिनुपर्छ।
के कुनै दिन प्रादेशिक अस्पताल सुर्खेत मेडिकल कलेजको रूपमा विस्तार हुन सक्छ? सम्भाव्यता के छ?
अब यो कुरा उठाइहाल्नुभयो। अब केही समय अगाडि सामाजिक विकास मन्त्रालयले यसलाई कुन मोडलमा लिने भनेर एउटा एक्सपर्ट कमिटी बनाएको थियो। त्यो कमिटीको एउटा मेम्बर म पनि हुँ। यसरी हेर्दा यो यसको पपुलेसन क्याचमेन्ट एरिया हेर्ने हो भने, यसको इन्फ्रास्ट्रक्चर हेर्ने हो भने, त्यति मात्रै होइन, यसको त्यो इन्टरनल जुन हाम्रा इन्स्ट्रुमेन्टहरू हेर्ने हो भने पक्कै पनि यो प्रदेश अस्पताल सुर्खेतलाई एकाडेमिया नबनाई सुख छैन, बनाउनु पर्छ। किनभने डाक्टरहरूले हाम्रो पेसामा एभिडेन्स बेस्ड प्र्याक्टिस हो। एभिडेन्स बेस्ड प्र्याक्टिस गर्नलाई पनि मेडिकल कलेजको रूपमा यसलाई डेभलप गर्नुपर्छ र त्यसमा दुई मत छैन। र यसलाई कुन मोडलमा लिने भन्ने चाहिँ आजको लागि हामीलाई च्यालेन्ज हो। किनभने एउटै प्रदेशमा दुईवटा सङ्घको मेडिकल कलेज नदिने गभर्मेन्टको जुन पोलिसी छ त्यो अनुसार अलरेडी एउटा जुम्लामा छ र अब यसलाई सङ्घको मेडिकल कलेज सायद अर्थ मन्त्रालयले पनि, स्वास्थ्य मन्त्रालयले पनि, चिकित्सा शिक्षा आयोगले पनि पर्मिसन दिन गाह्रै होला। अब जुन बाँकी रह्यो प्रदेशको एकाडेमी, अब प्रदेशको एकाडेमीका सन्दर्भमा अस्ति हामी रिसेन्टली मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, केही प्रतिष्ठानको अध्ययन, स्थलगत अध्ययनै गरेर आएर त्यसको निष्कर्ष सामाजिक विकास मन्त्रालयमा बुझाएका छौँ र केही समयमा त्यसको डिसिमिनेसन तथा केही रिजल्ट आउला।
ओके, डाक्टर उमाकान्त तिवारीको नाम चाहिँ एउटा रिसर्चरको रूपमा पनि प्रख्यात छ। रिसर्च अनुभव चाहिँ तपाईँले के कसरी बटुल्नुभयो, के कस्ता अवसर पाउनुभयो र रिसर्च एकाडेमियामा काम गर्दै गर्दाखेरि हामी कहाँ उभिएका छौँ, कतिको के सबैले गर्नुपर्छ?
अब हेर्नुहोस्, मैले अघि पनि भने हाम्रो पेसा भनेको एभिडेन्स बेस्ड प्र्याक्टिस गर्ने हो। एभिडेन्स बेस्ड प्र्याक्टिस गर्नलाई रिसर्च गर्नुपर्छ, जुन आजको आवश्यकता हो। म एमडी पनि एकाडेमीमै पढे हिसाबले राप्ती के अरे पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पढेँ र त्यसपछि मेरो कार्यगत क्षेत्र पनि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान भयो। यसरी हेर्दै गर्दा रिसर्च चाहिन्छ र रिसर्चमा चाहिँ गभर्मेन्ट र प्रदेश सरकारलाई रिसर्च सम्बन्धी प्रदेश सरकारलाई त्यति ज्ञान चाहिँ छैन। हेर्नु, अहिले पनि भन्ने हो भने रिसर्चमा बजेट राख्नुपर्छ, रिसर्च इन्करेजमेन्ट गर्नुपर्छ भन्ने चाहिँ छैन। हेर्नु, मैले अघि पनि लिएँ, अहिलेको हाम्रो सामाजिक विकास मन्त्रीज्यू यसमा सचेत हुनुहुन्छ। सधैँ उहाँ जस्ता मन्त्रीहरू अहिलेका जस्ता सचिवहरू हुन्नन्। उहाँहरू दुईजनामा जुन लेभलको अवेरनेस छ त्यो लेभल अरूमा छैन। र मैले अहिले तपाईँले कुरा उठाइहाल्नुभयो, जे जे रिसर्च गरिएको छ अहिले पनि हुम्लामा त्यति दुर्गम ठाउँमा हिमाली जिल्लामा सायद पहिलोचोटि होला रिसर्च, दुई तिनवटा रिसर्च मेरो प्यारलल चलिरहेछ। एनएचआरसीले क्लियरेन्स दिएको छ, अब डाटा कलेक्सन प्रोसेस छ। त्यही भएर अरूको मुख ताक्न भन्दा नि आफै गर्नुपर्दो रहेछ भनेर रिसर्चमा सानो प्रयास चाहिँ गरिरहेको छ हजुर। र हाम्रो सिस्टममा यहाँ अब रिसर्चको त यिनीहरूलाई कसैलाई केही गर्ने मन पनि छैन, किनभने यो न यसमा हातमा पैसा मिल्ने न केही मिल्ने, यो त प्योर आफ्नो एउटा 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 एभिडेन्स जेनेरेट गर्ने ठाउँ हो। र यो हिसाबले हेर्ने हो भने रिसर्चमा त हामी धेरै पछाडि छौँ र प्रयास चाहिँ गर्दैछौँ।
हुम्लामा काम गर्दै गर्दा, गाउँहरू डुल्दै गर्दा के कस्ता बिरामीसँगका मिठा मिठा अनुभवहरू जुन कुरा चाहिँ तपाईँलाई अलौकिक अथवा अचम्मै पार्नुपर्ने कुराहरू
अब हेर्नुहोस्,
रहनसहन, त्यहाँका मान्छेहरूको जीवनप्रतिको दृष्टिकोण।
हुम्ला मैले अहिले पनि भने एक छुट्टै देश जस्तो, त्यहाँको संसार फरक छ। हेर्नुहोस्, त्यहाँ बिरामी मैले अहिले पनि भने जे गरे नि हामीले गर्ने, कोही पनि छैन भनेको त्यहाँ काम गर्ने स्वास्थ्य कर्मी। यस्ता घटनाहरू धेरै भए। हेर्नुहोस्, हरेक दिन नयाँ नयाँ इतिहास हुन्छ त्यहाँ। जस्तो अब एक दिन 13-14 वर्षको बहिनी टेम्पोरल आर्टरी काटेर आइन्। जुन हाम्रो तलतिरको भाषामा भन्ने हो भने सिटिबिएस सर्जनले गर्नुपर्ने होला, त्यो त्यहाँ सम्भव भयो, ती बहिनी बाँचिन् पनि, गरियो। अब यहाँ प्रिक्लेम्सिया इक्लेम्सिया भन्छन् प्रेग्नेन्ट आमालाई, 190/120 ब्लड प्रेसर भएको पनि त्यहीँ गरियो, के के गरिएन। त्यति मात्रै होइन हजुर, हेमोग्लोबिन 1-2 भएका आमा, ब्लड ग्रुप ए नेगेटिभ भएका आमालाई पनि सेफ ल्यान्डिङ गरे। अनेक त्यहाँ हेर्ने हो भने हजुर, यसरी सम्झिने हो भने अवस्था दयनीय भयो भने आफ्नो गरेको कर्म चाहिँ ठिकै रहेछ कि भन्ने आत्मसन्तुष्टि चाहिँ मिल्छ र त्यो आत्मसन्तुष्टि मिल्दै गर्दा त्यो पूर्ण चाहिँ छैन। हरेक दिन यस्ता दर्जना घटना घटिरहन्छ र यी घटनाको प्रत्यक्षदर्शी भएर हेर्दा चाहिँ सायद त्यो पनि एउटा अवसर हो। त्यो दुनियाँमा काम गर्न पाउनु पनि एउटा आजको मितिमा एउटा अवसर हो जस्तो मलाई लाग्छ। किनभने मलाई के लाग्छ भने आजको मितिमा मान्छे सजिलै अमेरिका, चाइना, जापान जान सक्छन् तर हुम्ला चाहिँ जाँदैनन् जस्तो मलाई लाग्छ। किनभने त्यो दुनियाँ त्यस्तै छ र त्यहाँ गएर काम गर्न पाउनु चाहिँ भाग्य हो जस्तो मलाई लाग्छ अहिले।
ओके, अनि त्यो कुरा गर्दै गर्दा भविष्यको 10-15 वर्षमा हजुरको इच्छा पोलिसी मेकिङमा अथवा कर्णाली के अरे प्रादेशिक अस्पतालमा अथवा कुनै एकाडेमीमा कता योगदान दिइरहेको, अहिले पनि तपाईँले प्रत्यक्ष अप्रत्यक्ष रूपमा पोलिसी मेकिङमा योगदान चाहिँ दिइरहनु भएको छ र कर्णाली प्रदेशमा माथि सङ्घ सरकारमा पनि तपाईँहरूको एउटा नेटवर्किङ चाहिँ तपाईँले त्यो किसिमको बनाइसक्नु भएको छ। के कसरी हेर्नुहुन्छ यो कुरालाई आगामी दिनहरू?
अब यस्तो हेर्नुहोस्, अब तपाईँले भने जस्तै आफ्नो लेभलमा गर्ने काम पहिला पनि गरिएको थियो हेर्नुहोस्, पछि पनि गरिनेछ। र मलाई जहाँसम्म लाग्छ तपाईँले भने जस्तै धेरै हर्डलहरू आउँछन्, समस्याहरू आउँछन् र यो समस्यालाई ब्रेक गर्नु म अहिले पनि क्लियर छु। जबसम्म यो पोलिसी र सिस्टम स्ट्रेन्थेनिङ हुँदैन तबसम्म केही हुनेवाला छैन। त्यसका लागि चाहिँ मन्त्रालय लेभलमा, निर्देशनालय लेभलमा चाहिँ वर्कअप गर्नुपर्छ र त्यो वर्कअप मेरो सिस्टमका लागि जारी हुनेछ र जुन मैले अहिले गर्दै पनि आएको छु। यो मेरो इतिहास मेडिकल कलेज UCMS Bhairahawa पढेको हो म MBBS। त्यो बेलादेखि अहिलेसम्म आउँदा मैले सिस्टमका लागि नगरेको हो जस्तो मलाई लाग्दैन। साथीभाइहरूका लागि आवाज उठाउने कुरा किन नहोस्, पोलिसी मेकिङमा किन नहोस्, सिस्टमका लागि चाहिँ पक्कै पनि आवाज उठाइरहेको छ र मेरो एउटा आवाज सधैँ जारी हुन्छ। र योभन्दा अर्को
दुईवटा मेसेजलाई, दुईवटा कुरालाई मेसेज दिन भन्छु। एउटा चाहिँ कर्णालीका हेल्थ सेक्टरका हेल्थ लिडरहरूलाई भन्नु पऱ्यो कर्णालीको समग्र बारेमा उहाँहरूले नै चिन्ता लिने हो भने पहिलो प्राथमिकता उहाँहरूले यदि बोल्नु भएन भने अर्को बोल्नेवाला छैन। अर्को समग्र रूपमा देशका जुन हाम्रो एनएमए अथवा एनएमएको प्रत्याशीहरू जो जति हुनुहुन्छ र हाम्रो हेल्थ सेक्टरको अप्पर लेयरमा रहेर जुन एडभोकेसी काम गरिरहनु भएको छ उहाँहरूलाई दुईलाई फरक फरक किसिमले मेसेज दिनुभयो भने, आलोचनात्मक र समालोचनात्मक मेसेज दिनुभयो भने के दिन चाहनुहुन्छ?
यस्तो छ। अब यो कस्तो हो भने मलाई अब यो कर्णाली प्रदेशमा हाम्रै आफ्नो यो प्रदेशमा हेर्ने हो भने मलाई के लाग्छ भने सङ्घीयता स्वास्थ्य र शिक्षामा फलेन फाप लागेन, त्यो कामै छैन जस्तो मलाई लाग्छ।
सुरुमा कर्णाली प्रदेशकालाई भन्नु।
किन भन्दैछु, अब यहाँ अहिले अन्तर प्रदेशहरू है छैन, जसले गर्दा यहाँ जुन मेन पावर छ त्यही मेन पावर फङ्सनिङ छ। त्यो मेन पावरको पनि अघि मैले भने जस्तै अनेक ब्यारियरले तिनीहरू बिजी छन् र उनीहरूलाई रियल हेल्थ कर्णालीको सिस्टम कर्णालीकै भएर पनि कर्णालीमा कस्तो हेल्थ सिस्टम, कस्तो पोलिसी बनाउने, प्यारामेडिक्सलाई कुन वेले लिने, नर्सिङलाई कुन वेले लिने, डाक्टरलाई कुन वेले लिने, पब्लिक हेल्थलाई कुन वेले लिने, आयुर्वेद ढङ्गै छैन कि अनेस्ट बोल्ने हो भने। त्यही भएर मलाई के लाग्छ भने अब चाहिँ नयाँ जेनेरेसनलाई अवसर दिनुपर्छ, अनि मात्रै हुन्छ। अहिलेको जुन एक्जिस्टिङ लिडरसिपहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सेफ ल्यान्डिङ गर्नुपर्छ र नयाँ जेनेरेसनलाई जिम्मेवारी नदिएसम्म हुँदैन हजुर। किनभने उहाँहरू फेरि अब हाम्रो स्वास्थ्यमा के हुन्छ भने गफ बढी हुन्छ। कस्तो भने म हलानो यति वर्षको अनुभव, त्यो अनुभव वर्ष कटाएर अनुभव होइन कि काममा रियल फ्याक्टमा सिस्टम सुधारमा के अनुभव छ त्योहरूलाई अनुभव भन्ने हो जस्तो मलाई लाग्छ।
क्लिनिकल प्र्याक्टिस र फरक कुरा हो,
अनि अर्को महत्त्वपूर्ण कुरा क्लिनिकल प्र्याक्टिस, बिरामी हेर्ने र सिस्टम पोलिसीमा फरक हो कि राम्रो क्लिनिसियन बेस्ट लिडर नहुन सक्छ, बेस्ट लिडर राम्रो क्लिनिसियन नहुन सक्छ।
काम गर्ने फरक कुरा नहुन सक्छ, नहुन सक्छ।
यो प्रणालीले छुट्याउन चाहिँ सकेका छैन र यो छुट्याएर तत्त जिम्मेवार नदिने बेलासम्म यो गति लाग्दैन। र यसका लागि म सामाजिक विकास मन्त्रालय, मुख्यमन्त्री कार्यालयलाई रिक्वेस्ट गर्न चाहन्छु। योभन्दा बढी म फकिरले के हेर्ने, केही गर्न सकिन्न। एक अब अर्को महत्त्वपूर्ण कुरा तपाईँले अहिले कुरा उठाउनुभयो, यो हाम्रो होल सिस्टम गभर्मेन्ट, प्रदेशले त भयो भयो, सेन्ट्रल सरकारले पनि प्रदेश अनुसार चाहिँ अलिकति प्रायोरिटी दिनुपर्छ जस्तो मलाई लाग्छ। जस्तो बागमती प्रदेश र कर्णाली प्रदेश एउटै हुनै सक्दैन।
यसका व्यथा कथाहरू यहाँको मेन पावर अर्कै छ, त्यहाँ अर्कै छ। त्यही भएर
घाटै भए पनि कर्णालीलाई चाहिँ प्रायोरिटी दिनु पर्यो।
प्रायोरिटी दुई मत छ।
हाम्रो बाहिर एनएमएका प्रत्याशीहरूलाई, लिडरहरूलाई, हाम्रो हेल्थ सेक्टरका अप्पर सेक्टरका जो जो विशेषज्ञ डाक्टर साहबहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँले त्यो अप्पर ल्याडर चढ्दै गर्दा भन्नुपर्ने कुराहरू।
अब यो जुन यस्तो छ, त्यो जुन अब अहिले कुरा उठाइहाल्नुभयो, त्यो एनएमए भन्नुहोस्, एनएमसी भन्नुहोस्, अब हुन त अब मैले भन्दै गरेर उनीहरूले भन्लान् आफ्नो जिम्मेवारी जे हो त्यही गर्ने। नेपालको डाक्टरको अथेन्टिक बडी एनएमए हो। एनएमएले अहिलेसम्म हेल्थ सिस्टमको लागि केही पनि गरेको छैन, केही पनि गरेको छैन। जुन उसँग पहुँच पावर छ गर्नुपर्ने त्यो केही पनि गरेको छैन, पहिलो कुरा। दोस्रो कुरा उठाउनु अहिले जो जो उठेका छन् भन्नुभयो, 99% आफ्नो पर्सनल करियर बनाउन र दुनो सजाउनु बाहेक केही पनि होइन। एक ठाउँको पद खाएर सकाएर अर्को ठाउँमा जाने काम मात्रै, अरू केही पनि होइन। किन होइन म भनेको दावा गर्छु भने यिनीहरूको पास्ट ब्याकग्राउन्ड त थाहा छ त, के गरे के गरेनन्। पब्लिकलाई हामी पब्लिक डाक्टरलाई बेकुफ बनाउनु त सजिलो छ नि। हामी फेरि विश्वास गर्ने भनेको काममा होइन कि मिडियामा के आयो त्यही विश्वास गर्छ। त्यही भएर यी अहिलेको जति उठ्यो यिनीहरू मलाई म पर्सनली है, यो मेरो पर्सनल भ्यू, मलाई केही आश छैन, यिनीहरू आश केही पनि छैन यिनीहरू।
यति निराशावादी चाहिँ किन?
यिनीहरूबाट मलाई आश किन भन्दैछु, यिनीहरू अब अहिले एउटा कुरा भन्नुहोस्, सबै टेस्टेड क्यान्डिडेट हुन् नि, जति उठायो नि काहीँ न काहीँको नियुक्ति त खाएका छन् त, टेस्टेड हुन्। यिनीहरूले के गरे, अब कसैको पर्सनल लाइफमा नजाउँ, के गरे दुनियाँलाई थाहा छ, के गरे दुनियाँलाई थाहा छ। हो, आजको मितिमा हामीले गर्ने भने आफू राति सुत्दाखेरि निद्रा लागोस्, सेल्फ सेटिस्फ्याक्सन होस् भनेर मात्रै काम गर्ने हो। र अझ फेरि दोहोऱ्याएँ, हाम्रा साथीभाइहरूले भोट हाल्ने बेलामा चाहिँ त्यो बेला ख्याल गरेँ, यो मेरो क्षेत्रको दाइ, यो मेरो हलानो पार्टीको दाइ, हिजो मलाई जाँड खुवाएको थियो, हिजो मलाई यो गरेको थियो, नो। अनि अर्को महत्त्वपूर्ण कुरा, पार्टीगत त हुन्छ, यिनीहरूले पार्टी प्यानल त बनाउँछन्, त्यसमा पनि सकभर हेटेरोजिनस ग्रुप पठाउनुहोस् भन्छु, फरक फरक, होल प्यानल नजिताउनु, फरक फरक, सो that एनएमएमा मोनोपोली पनि नहोस्, यो चाहिँ ख्याल गरिदिनु होला भन्छु म।
केही कुरा मैले छुट्याएँ, यत्रो कुराहरू गर्दै गर्दाखेरि धेरै कुराहरू त हामीले समेट्न पनि सकेका छैनौँ होला। केही छुट्याएँ भाइले चाहिँ यो कुरा चाहिँ छुट्याएँ, यो कुरा सोध्या भएर चाहिँ मलाई यो कुरा बडो बोल्न मन थियो, यो कुरा चाहिँ विचारहरू सम्प्रेषण गर्न मन थियो भन्ने त्यस्तो केही छ?
अनि यस्तो छ, मैले अब एउटा कुरा चाहिँ म हाम्रा डाक्टर साहबहरूलाई सबैलाई विथ रिक्वेस्ट गर्छु, हामीले आफ्नो धारणा सोसल मिडियाका आधारमा नबनाउनु होला प्लिज। सोसल मिडियाका आधारमा कसैको अन्धोभक्त पनि हुनु हुँदैन। आफ्नो सेल्फ ब्रेन युज गरेर आफ्नो भोटिङ राइट युज गर्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, हामीमा युनिटी चाहिँ हुनुपर्छ, एकता हुनुपर्छ, प्रोफेसनलिजम हुनुपर्छ, प्रोफेसनलिजम हुनुपर्छ। यो चाहिँ हामी सधैँ मेन्टेन गरौँ जस्तो मलाई लाग्छ। यति मात्रै मेन्टेन गऱ्यौँ र हामी एक ढिक्का भयौँ भने हेल्थ सिस्टममा रिभोल्युसन ल्याउन 24 घन्टा पनि लाग्दैन। अस्ति देश चेन्ज हुन त लागेन, सकिन्छ, तर हामीमा एकता चाहियो। मै भन्ने पुरै विद्रोही स्वभाव भएका डाक्टर साहबहरू आफ्नो पार्टीको झोले बनेर भोलि बिहानै चेन्ज गरिदिन्छ निर्णय, अनि उँभोगति कहाँबाट लागिन्छ। त्यही भएर हम्बल रिक्वेस्ट गरेँ, हामी पार्टीको झोले चाहिँ नहौँ। यति भयो भनेपछि हामी सबैको उँभोगति लाग्छ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
नमस्ते, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।